राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र थप 5 दिन प्रहरी हिरासतमै रहने भएका छन्। जिल्ला अदालत काठमाडौँले उनलाई 5 दिन अझै हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। गत चैत्र 15 गते पक्राउ परेका मिश्र सहितका आरोपितलाई आठौं पटक म्याद थप्नका लागि मंगलबार अदालत लगिएको थियो। राजावादीले गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा आयोजना गरेको प्रदर्शन हिंसात्मक भएपछि त्यसमा भूमिका खेलेको आरोपमा मिश्र लगायतमाथि प्रहरीले विभिन्न अभियोगमा अनुसन्धान गरिरहेको छ। नेता मिश्रमाथि प्रहरीले राज्यद्रोह, संगठित अपराध, आपराधिक उपद्रव कसुरमा अनुसन्धान गरिरहेको छ। उक्त आन्दोलनको नेतृत्व गरेका दुर्गा प्रसाई पनि थुनामै छन्। प्रसाईलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग कसुर लगाइएको छ। हिजो अदालतमा उपस्थित हुँदा मिश्रले आफूलाई हिरासत बाहिरै राखेर छानबिन गर्दा के बिग्रिन्छ भन्दै इजलासमा प्रश्न उठाएका थिए। मिश्रले बयानका क्रममा म्याद थप्नका लागि उपस्थित गराउने कार्य दुःख दिने गरी भइरहेको पनि गुनासो राखे। श्रीमान, एकदमै अन्याय भयो। न्यायालयप्रति पूर्व न्यायाधीशहरूले प्रश्न उठाइरहनु भएको छ, मिश्रले अदालतमा भने। आज छुट्नु पर्यो भन्ने मेरो माग हो श्रीमान। मिश्रले भागेर कहीँ नजाने प्रतिबद्धता जनाउँदै बाहिर बसेर छानबिनमा सघाउने पनि बताए। न बाहिर जान्छु न प्रमाण नष्ट गर्छु। राजनीतिक प्रतिशोध साधिएकोमा न्यायालयबाट पनि न्याय नपाए कहाँ जाने, मिश्रले न्यायाधीशसँग भने। हिरासतको बसाईबाट प्राप्त गरेको अनुभव सुनाउने क्रममा उनले राज्यको अधिकार हुने तर नागरिकको नहुने अवस्था रहेको बताए। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणालाई हाजिर जमानीमा छोड्दा समेत आफूलाई हिरासतमा राखिएको प्रति उनले असन्तुष्टि व्यक्त गरेका छन्। राज्यका सबै अङ्ग बिग्रिए पनि न्यायालयप्रति विश्वास कायम रहेको सुनाउँदै मिश्रले 15 चैतमा तीनकुनेमा भएको प्रदर्शनमा हिंसात्मक अभिव्यक्ति एक शब्द पनि नदिएको दावी गरेका छन्। यसबीच मिश्रलाई पक्राउ गर्ने र हिरासतमा राख्न अनुमति दिने जिल्ला अदालत काठमाडौँ विरुद्ध बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। आफ्ना पति एवं राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई सरकारले गैर कानूनी रूपमा थुनामा राखिएको दावी गर्दै सारिका कार्कीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेकी हुन्। मंगलबार दर्ता भएको निवेदनमाथि आज सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। उनले नेपाल सरकार, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, जिल्ला अदालत, महान्यायाधिवक्ता, महान्यायाधिवक्ताको कार्यालय, सरकारी वकिलको कार्यालय लगायतलाई विपक्षी बनाएकी छिन्। गैर कानूनी रूपमा थुनामा राख्ने उद्देश्यले एकपछि अर्को आरोप थपिएको, अनुसन्धानमा प्रगति नहुँदा पनि अदालतले थुनामा म्याद थप्ने अनुमति दिइरहेको भन्दै उनले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न माग गरेकी हुन्। कुनै व्यक्ति पक्राउ वा थुनामा परेमा त्यसको कानूनी वैधतामा प्रश्न उठाई अदालतमा दिने निवेदनलाई बन्दी प्रत्यक्षीकरणको निवेदन भनिन्छ। अदालतले पक्राउ परेको व्यक्ति गैर कानूनी थुनामा रहेको ठहर्याएमा बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरी थुनामुक्त गर्छ। बन्दी प्रत्यक्षीकरणको निवेदनलाई अदालतले उच्च प्राथमिकतामा राखी सुनवाई गर्ने कानूनी व्यवस्था रहेको छ।